साथीहरू नमस्कार, नेपाली युट्युबर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म विवेक आज पनि बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियोमा म तपाईलाई बताउन गइरहेको छु, यदि तपाईको कोही पनि गर्लफ्रेन्ड छैन, कोही पनि केटी साथी छैन भने तपाईले तत्कालै गर्लफ्रेन्ड बनाउन सक्नुहुन्छ। च्याट गरेर तपाईले साथी बनाउन सक्नुहुन्छ, डेटिङ जान सक्नुहुन्छ, त्यो पनि एउटा एप्लिकेसनको माध्यमबाट। आउनुस् भिडियो सुरु गरौँ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र भिडियो लास्टसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। र आउनुस् सुरु गरौँ यो भिडियो। साथीहरू, यो एप्लिकेसन चलाउनुको लागि सुरुमा तपाईले एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईको आफ्नो मोबाइलको प्ले स्टोरबाट तपाईले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र मैले यो एप्लिकेसनलाई डाउनलोड गरिसकेको छु मेरो मोबाइलमा। र तपाईलाई मैले यो एप्लिकेसनको लिङ्क तलपट्टि डिस्क्रिप्सन बक्समा दिन्छु, तपाईले त्यहाँ गएर लिङ्कमा क्लिक गरेर डाइरेक्ट यो एप्सलाई डाउनलोड गर्न सक्नुहुन्छ। र यो एप्लिकेसनको नाम हो स्ट्रेन्जर च्याट। आउनुस् म यो एप्लिकेसनलाई डाइरेक्टली ओपन गर्छु। र यो एप्स खोलिसकेपछि तपाईको यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर एप्लिकेसन खुल्दैछ स्ट्रेन्जर च्याट, यस्तो खालको इन्टरफेस खुल्छ तपाईको। र तपाईले स्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँनिर स्टार्ट बटनमा। र यसमा चाहिँ एडहरू अलिकति धेरै नै आउँछ फर्स्टमा। र सेन्ड गिफ्ट्स भनेको छ, यहाँ तल तपाईले नेक्स्ट देखिरहनु भएको छ, यो नेक्स्ट बटनमा तपाईले क्लिक गर्नुहोस्। र सेन्ड लाइक गरेको छ, यो पनि नेक्स्ट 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 गर्दै जानुहोस्। र सेट प्रोफाइल भनेको छ, गट it, यो हामीले आफ्नो प्रोफाइल पनि सेट गर्नुपर्ने हुन्छ तपाईँको। यसरी हामीले अहिले गट it गरौँ। र यहाँनिर हामीलाई फर्स्टमा आफ्नो प्रोफाइल सेट गर्न भनेको छ। ओके, हामी आफ्नो प्रोफाइल सेट गर्छौँ फर्स्टमा, अलो गरिदिनुहोस्। र आफ्नो प्रोफाइल सेट गर्ने बेलामा यहाँनिर तपाईँ आफ्नो नाम राख्न सक्नुहुन्छ, जस्तो मैले अहिले XYZ राखेको छु। यहाँनिर तपाईँ आफ्नो डेट अफ बर्थ पनि राख्न सक्नुहुन्छ, 12 नोभेम्बर 1998, ल मैले सरी 12 नोभेम्बर 1992 गरौँ। र यहाँनिर सोध्छ तपाईँको म्यारिटल स्ट्याटस, यो आस्क मी भनेको मलाई म्यासेजमै सोध्नुहोस् भनेको हो। अरू single, married, in a relationship, separated, तपाईँले आफ्नो जे हो त्यही सेलेक्ट गर्न सक्नुहुन्छ। म यहाँनिर सिङ्गल सेलेक्ट गरेँ। लुकिङ फर डेटिङको लागि हो कि फ्रेन्डसिपको लागि हो कि फ्लर्ट गर्नको लागि हो कि सिरियस रिलेसनसिप हो कि अथवा मलाई म्यासेजमै सोध्नुहोस् भनेर आस्क मी पनि तपाईँ क्लिक गर्न सक्नुहुन्छ। म यहाँनिर डेटिङमा क्लिक गरिदिन्छु, इन्ट्रेस्टेड इन फिमेलमा क्लिक गरिदिन्छु। र यदि तपाईँ फिमेलले चलाउँदै हुनुहुन्छ भने मेलमा क्लिक गर्न पनि सक्नुहुन्छ। यो एप्स बोथ मेल एन्ड फिमेलको लागि हो। र स्मोकिङ, तपाईँले स्मोकिङ गर्नुहुन्छ, yes, regularly, no, ask me, sometimes, only after sex, तपाईँ जे हो त्यो आफूलाई जे प्रिफर गर्नुहुन्छ त्यो नै सेलेक्ट गर्नुहोस्। म यहाँनिर नोमा क्लिक गरिदिन्छु। अल्कोहल पनि तपाईँ त्यसरी नै सेलेक्ट गर्न सक्नुहुन्छ। म नोमा क्लिक गरिदिन्छु। फ्रम प्लेस, तपाईँ आफ्नो प्लेस सेलेक्ट गर्न सक्नुहुन्छ। म यहाँनिर नेपाल लेखिदिन्छु, नेपाल, काठमाडौँ, तपाईँ जे पनि लेख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो प्लेस लेख्नुहोस् र प्रोफेसन तपाईँ जे गर्ने हो त्यही गर्नुहोस्। म यहाँनिर लेखिदिन्छु आर्टिस्ट। र यहाँनिर अबाउट you भनेको छ, यहाँनिर तपाईँ आफ्नो बारेमा लेख्न सक्नुहुन्छ, जस्तो मैले भरेर टाइप गरेँ। यति गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि अब यो डिटेल्स are save भनेको छ, तपाईँ ब्याक आउनुहोस् र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ केटीहरूको फोटो आउँछ। तपाईँ आफूले साथी बनाउन खोज्नुभएको कसलाई अब यो मन पर्ने भने तपाईँले simply swipe left or right भनेको छ, माथिपट्टि देख्न सक्नुहुन्छ। तपाईँले यतातिर लगाइदिनुहोस् अथवा मन पर्ने भने यो उता लगाइदिनुहोस्। र यहाँनिर अर्को देख्नुभएको छ डानिका, यो पनि मन पर्ने भने यता लैजानुहोस्। तपाईँले यसरी नै सिम्पली केटीहरू सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो अब कुनै पनि मन पऱ्यो भने जस्तो यहाँनिर एमिली न्युयोर्कबाट 21 इयर्स ओल्डको देख्नुभएको छ तपाईँले। अनि यहाँ तलपट्टि हेर्नुहोस्, यहाँनिर मेसेजको अप्सन छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले मेसेज गर्न सक्नुहुन्छ। यहाँनिर फर्स्टमा हेर्नुहोस्, यो लाइकको बटन छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर like profile, love profile, lovely figure, attractive, smart and handsome, beautiful, यो यहाँनिर कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ लास्टमा हेर्नुहोस्, लास्टनिर चाहिँ नि यहाँबाट तपाईँले चाहिँ लङ ड्राइभको लागि हो कि go on date, send a rose, want to become friend or propose, तपाईँ जे पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र अब यो बिचको बटनमा क्लिक गर्नुभयो भने तपाईँले उसको प्रोफाइल यहाँनिर देख्न सक्नुहुन्छ। माथिपट्टि फोटो छ र तलपट्टि तपाईँ उसको म्यारिटल स्ट्याटस सिङ्गल, यसरी तपाईँले उसको प्रोफाइलको बारेमा हेर्न सक्नुहुन्छ। र यहाँ सेन्ड मेसेज लेखेको छ, तपाईँ यो सेन्ड मेसेजमा सिम्पली क्लिक गर्नुहोस्।
सिम्पली क्लिक गरिसकेपछि यहाँनिर हामीलाई पहिला फोटो अपलोड गर्न भनेको छ। यहाँनिर तपाईँ जुनसुकै पनि फोटो अपलोड गर्न सक्नुहुन्छ आफ्नो ग्यालरीमा गएर। फर्स्टमा फोटो अपलोड गरेपछि मात्र च्याट गर्नु मिल्छ यसमा। सेलेक्ट फोटो फ्रम ग्यालरी गर्छु म चाहिँ। ओके, मैले यहाँनिर एउटा मेरो फोटो सेलेक्ट गरिदिएको छु अहिलेलाई। ओके, मैले फोटो सेलेक्ट गरेँ। अब हामी यहाँ सेन्ड म्यासेजमा क्लिक गरेर म्यासेज सेन्ड गर्न सक्छौँ। सेन्ड म्यासेजमा क्लिक गरेपछि यस्तो खालको खुल्छ। अब म यहाँनिर लेख्दैछु हे वाट्स अप र यसरी म्यासेज लेखेको छु। अब उसले रिप्लाई गर्यो भने यही च्याट बक्सभित्र तपाईँले चाहिँ कुराकानी गर्न सक्नुहुन्छ र अरूहरूलाई पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यसरी नै दुई तिनजनालाई एकैचोटि अथवा सिम्पली तपाईँले अब म उसलाई पनि म्यासेज गर्छु यहाँनिर हाई, र यसरी नै तपाईँको रिप्लाई आउँछ। र अब हामी बाहिरपट्टि हेर्छौँ। यहाँनिर सबैभन्दा माथिपट्टिको लेफ्ट साइडमा तपाईँ देख्न सक्नुहुन्छ, यसलाई हामी खोल्छौँ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ न्यू भनेको छ, तलपट्टि chat, like you, gift, profile visit, other apps। जस्तो अघि हामीले एउटा गिफ्ट पठाउने त्यो अप्सन थियो, त्यसरी नै अरूले हामीलाई पठायो भने, गिफ्ट पठायो भने यहाँनिर आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो लाइक you भनेको छ, को कसले लाइक पठायो तपाईँको यहाँनिर हुन्छ र तपाईँको प्रोफाइल को कसले भिजिट गर्यो यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। र मेन त यहाँनिर च्याट भन्ने देखिरहनु भएको छ। यो च्याटमा गयो भने तपाईँले अघि हामी दुईजनासँग कुराकानी गर्दै थियौँ, तपाईँ यहीँबाट च्याट गर्न सक्नुहुन्छ माथि तल। अहिले कसैको पनि रिप्लाई गरेका छैनन् मलाई, मैले भर्खरै मात्र पठाएको मेसेज। अब यसरी नै तपाईँ मजाले चाहिँ कुरा गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफूलाई गर्लफ्रेन्ड बनाउन सक्नुहुन्छ, डेटमा जान सक्नुहुन्छ, लङ ड्राइभमा जान सक्नुहुन्छ र मजाले टाइम पास गर्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको र मेरो भेट अर्को भिडियोमा पक्कै हुनेछ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
डुलेको रेल पानी रोकिदिन्थे मैले त, उर्लेको भेल पानी छेकिदिन्थे मैले त। मायाले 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 दिल ज्यानै दिन्छु नि भन।